त्यति साह्रो साह्रो पऱ्यो कि जिउ पुरा लागेछ। यो छ माया लाग्दो घर है। यहाँ हेर्नुहोस्, अब यहाँनिर पानी पऱ्यो भने पनि यहाँनिर दुलोहरू देख्नुहुँदैछ नि, दुलोहरू छानाहरू डल्लै दुलो छ यहाँनिर। दिनमा कति कमाउनुहुन्छ?
200 रुपियाँ मात्रै दिन्छ एक दिनको।
200 रुपियाँ दिनु है। आफै आफै काम गर्दै पढ्छौ है? के काम गर्छौ तिमी? पनि स्कुल जाँदैनौ? पढ्नुपर्छ अब चाहिँ स्कुल। ल, किचन यस्तो छ यहाँ बिचरै। अब होइन, भाँडाकुँडा भनेको नि यति नै हो, यति नै घरमा छ। जुन चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने थियो है, आज हेर्नुहोस् न छोरी यहाँनिर हालत पढेकै छैन, सानो 17 वर्ष केटी नर्सरीमा काम गर्दैछ क्या। यो भाइको अनि आधी फिस तिरिदिनुहोस्, तपाईँ चलाउनुहोस् हो। हामीले बाइक स्कुटी चाहिँ यहाँ राखेको छ। यहाँनिर चाहिँ सामान किन्नु दोकान आयो है। यहाँबाट चाहिँ हामी चामलहरू हो उयोहरू लगिदिउँ न ल, सामानहरू यहाँबाट लाँदैछ। अब चामल के के हुन्छ, सब्जीहरू है। अहिले चाहिँ हामीले घरमा चाहिने नेसेसरी सामानहरू जस्तै दाल, यो चिनीहरूदेखि लिएर तेल, चामल है, अनि साबुनहरू त्योहरू हाली माग्दैछु यहाँनिर है। फाइनली हामीले यहाँनिर चाहिँ अब जति सक्दो घरमा चाहिने सामानहरू चिप्सदेखि लिएर नानीको लागि यो बिस्किटदेखि लिएर चियापत्ती, तेल सबै हालिसकेको छ है। तेल यहाँ छ। यहाँ हामीले न्युट्रेलादेखि लिएर प्याजहरू यसलाई उयो गर्ने, अनि चामल चाहिँ बाहिर छ र कति भयो अब भन्नुहुन्छ। त्यसको बादमा चाहिँ हामी यहाँबाट निस्किने हिसाब गर्नुहुँदैछ। कति भयो? 3300 है, 74, 3374 भएछ यो है। अब म 3374 चाहिँ दिँदैछु उहाँलाई। 1, 2, 3, हिसाब पनि किनभने देखाइदिनु पऱ्यो होइन। 3374। ओभरअल हामीले घरमा चाहिने सामानहरू चाहिँ प्रायः प्रायः एक महिना चल्ने चाहिँ किनिदिएको छौँ है। अश्विन भाइ है, हेड क्वार्टर जोमा हुनुहुन्छ आर्मीमा, अनि अश्विन भाइ अनि साथीले 3000 दिनुभएको थियो। अनि हाम्रै गाउँको है अन्जुमन दिदी है, जो एउटा बिस्मिल्ला टाइल्सको हुनुहुन्छ, उहाँले अस्तिदेखि हेल्प गर्छु भन्नुभएको थियो, उहाँले 3000 दिनुभएको थियो। टोटल हाम्रोमा ओभरअल 6000 थियो। 6000मा चाहिँ अहिले यति चाहिँ 3374 चाहिँ खर्च भइसकेको छ। अरू चाहिँ हामी ह्यान्डओभर पैसा नै ह्यान्डओभर गर्नेछौँ है। हाम्रोबाट पनि अलिअलि थपथाप गरेर हामी पनि दिँदैछौँ त्यहाँनिर। अब चाहिँ हामी यहाँबाट सामान लिएर चाहिँ निस्किने हो। जुगाड चाहिँ यस्तो छ, स्कुटीमा अगाडि चामल यहाँ हालिदिइसकेको छ है। स्कुटी ल्याएर राम्रो गर्छ अभिले नभए। अब मेरो बाइकमा त के हाल्नु हो?
बाइकको टायर पङ्चर भइरहेको
है? ए, अनि हातमै भन्छ। वेदर पनि तपाईँको हेर्नुहोस् न हो, वेदर पनि अब पानी पर्ला जस्तो भइरहेको थियो, तर अलिक रोक्यो। अहिले चाहिँ यहाँ गाउँ मुनि छिबो जाने बाटो है यो, छिबो सिङ्क्लेस निस्किने बाटोको त्यहाँनिर दोकान रहेछ, यहीँबाट किन्यौँ। र अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्ने हौ। लु जाउँ। यस गरेको है, यस हामीलाई लिनु आएछ है अभि है, हामीलाई लिनु आएछ। यो चामल बोक्यो यहाँनिर। खै त्यो अर्को चाहिँ म बोक्छु ल, सब ऊ माथि छ। जाउँ जाउँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, भाइ नानीकै घरमा हो र हामी जाँदैछौँ यहाँबाट। यहाँबाट चाहिँ यसो उकालो छ अरे नि त जानुपर्ने। अन्त सामान हामीले अर्को तेल र उयो त्यहाँ राखेको छौँ। यो चाहिँ म बोक्छु तेल, अनि यो बोकेर चाहिँ अब यो हुन्छ है, म चाहिँ तेल बोक्छु नि त ल। त्यसो भने हुन्छ, तिमी सक्छ।
त्यो मलाई देऊ यो।
बास यति म बोक्छु, भइहाल्यो त। जाउँ जाउँ अगाडि। अब चाहिँ हामी निस्केको, अब उकालो लागेको हामी है। यहाँबाट चाहिँ उकालो जानुपर्ने रहेछ, बाटो चिन्दैनौँ र भाइले नै घरकै छोराले हामीलाई लिएर जाँदैछ। यति साह्रो साह्रो पऱ्यो कि जिउ पुरा लागेछ। अब फिटनेस हुनु यो दुइटा हेर्नु नि, सब बोक्दा साह्रो परिसक्यो। यहाँ केटा उसको पनि बुढीले खत्तम हो। उकालो बुढीले फोकस बुढीमा हेर्नु नि, यहाँ मान्छेको पनि बुढीको हेर्नुहोस् फोकस। म झन् यति बोक्दै अझै उकालो रहेछ। जो ओ थाक्यो है अब। आम्मा, we are unfit भन्दै गएको छु देखि। अनफिट केटाहरू हेर्नुहोस्। आया बिच बिच एकछिन। आम्मा, तर जग्गा दामी, जङ्गलै जङ्गल मजाको है। अझ छ अलिकति माथि भनेर त अघि अलिकति अलिकतिले यहाँ रुवाइसकिसक्यो, सलक्कै भइसकिसक्यो यो अलिकतिले। आम्मा, ओके ओके, ल ल ल। हिँड्दा हिँड्दा हामी दामी बाटो आयो क्या, जङ्गल जङ्गलै जङ्गल दामी है यो। आया, यो दामी रहेछ, हेर्नु बाटोहरू यस्तो हो दामी। फाइनली अब यहाँनिर आइपुग्यो है, केटाहरू अगाडि छ, जाँदैछ। यो जङ्गल दामी रहेछ क्या, जङ्गलै जङ्गल। अलिक उकालै रहेछ नि त हो, थाक्यो क्या।
अब चाहिँ घर आइपुग्न आँटेँ। अनि एकदमै अब उहाँहरूको कन्डिसन राम्रो छैन अरे है। अन्त हेर्नु गोबर, ए गोबर होइन, बर्कुलाको उयो। फाइनली आइपुग्यो घर हामी। फाइनली हामी घर आइपुग्यो यहाँनिर है। यही घर है। बिचरा हेर्नु यस्तो छ। आया, यी केटाहरू फिटनेस नभए पनि बोक्यो। ए, यहाँ आउँदै आउँदा यहाँ आउने एकछिन। यो पसिना क्या। अभिको निस्किँदो रहेछ। ए नमस्ते, गाउँको हुनुहुन्छ उहाँ चाहिँ है, तपाईँको है बिचरा। नमस्ते। सबै छोराहरू हेर्नु हेर्नु नि, कस्तो माया लाग्दैछ। ठिक छ, ऊ भाइलाई त देखिरहन्छ नि हामी। ऊ छोराछोरी कस्तो हेर्नु नि बिचरा। कतिजना पो हो टोटल घरमा?
यिनीहरूको अहिले कतिजना हो? खै अहिले आमासँग तिन छोरी होला, केटी मान्छे।
तिनजना छोरा।
तिनजना छोरा छ अहिले। आमा, दुईटा छोरी।
टोटल चाहिँ कतिजना बस्छ यो घरमा?
अहिले छजना बस्छ।
छजना है। यो घर हो।
छजनामा एकजना चाहिँ भाग्यो होला अहिले।
ए।
अहिले त्यो चाहिँ
यहाँ यस्तो छ। ए, हेर्नु नि, यस्तो कन्डिसन छ, छैन क्या अब। घर हेर्नुहोस् नि, यस्तो छ यो बाटो हो है, यस्तो छ क्या अब बिचरा, छैन कन्डिसन यस्तो छ। माटोको यो है, भत्किसकिसकेकोहरू छ, माया लाग्दो छ क्या कन्डिसन। यहाँ हेर्नुहोस् न बिचरै, यस्तो छ कि हो, यस्तो छ माया लाग्दो घर है। यहाँ हेर्नुहोस्, अब यहाँनिर यस्तै सुत्छ, यस्तो छ कन्डिसन, केही छैन क्या बिचरा, यस्तो माया लाग्दो छ है बिचरा। यहाँनिर सोर्स अफ इन्कम छैन क्या, आमा अरूको घरमा काम गर्नुहुन्छ, छैन क्या अब बिचरा, यति माया लाग्दो कन्डिसन घर भएको। हेर्नुहोस् न, यस्तो छ। पानी पऱ्यो भने पनि यहाँनिर धुलोहरू देख्नुहुँदैछ नि, धुलोहरू, छानाहरू डल्लै धुलो छ यहाँनिर। हो, यस्तो भयो, यी माटोले टालेको, माया लाग्दैन नि स्कुल ब्याग यस्तो छ क्या बिचरा। यो चाहिँ किचन हो है, देख्नुहुँदैछ है किचन यहाँनिर। ए, अब हेर्नुहोस् न, किचन यस्तो छ है बिचरै। अब देखाइदिउँ सब्जीहरू यसरी, चिया है, यो भयो, हेर्नुहोस् है, यसरी सब्जीहरू यसरी। किचनको कन्डिसन यस्तो छ है, छैन के पनि छैन। हेर्नुहोस् है, यो यस्तो यस्तो माया लाग्दो कन्डिसन छ अहिले पनि स्टिल है, छैन। भाँडाकुँडा भनेको नि यति नै हो, यति नै घरमा छ सातजना हुनुहुन्छ, यति नै हो। अन्त उहाँहरूले बाख्रा चाहिँ पाल्नु भएको रहेछ है, यहाँनिर बाख्रा चाहिँ दुईवटा पाल्नु भएको रहेछ यहाँनिर। यस्तो माया लाग्दो छ क्या अब कन्डिसन। घर हेर्नु यत्रो त यस्तो छ, घरको हालत हेर्नुहोस् है, यस्तो छ हालत। तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
कुली काम, उयो कुली काम त गर्दिनँ, फुलको काम चाहिँ गर्छु म।
फुलको काम? दिनमा कति कमाउनुहुन्छ?
200 रुपियाँ मात्रै दिन्छ एक दिनको।
200 रुपियाँ दिनु है। कतिजना यहाँ घरमा कतिजना छ?
हामी अहिले कतिजना छ अरे? दुई, छजना छ।
होइन, बेलुकासम्ममा त कतिजना हुन्छ टोटल ओभरअल? सात आठजना हुन्छ घरमा?
हुन्छ, हुन्छ।
हुन्छ है। तपाईँले कमाएको त्यो 200 रुपियाँले नै सात आठजनाको चल्छ जीविका?
अन्त रासिनहरूले फोटा पाउँदैछ र मात्रै नि भाइ।
बिजोग छ है?
हजुर।
ए, त्यही 200 रुपियाँ तपाईँ मात्रै हो कमाउने?
अरू त खोइ नानीहरू त।
नानीहरू है कमाउँदैन, विचार छैन है घरको। यहाँ चाहिँ हाम्रो छोरा भाइ है, ऊ चाहिँ आफै आफै काम गर्दै पढ्छौ है? के काम गर्छौ?
म कुली काम।
कति क्लास पढ्छौ?
म क्लास 12।
हँ?
क्लास 12।
क्लास 12 है। स्कुल फिसहरू दियो?
हजुर, त्यो।
हँ?
हजुर, आधी दिइरहेको छु।
आधी कति पर्छ? स्कुल फिस कति पर्छ भन त?
तपाईँको कति, 3900मा।
कति दियो?
2500 दिइरहेको छु।
हामी आज स्कुल फिस पनि दिन्छौँ हो, आधी उधी, अनि खर्च अलिअलि जति है। अनि हामीलाई यो जुन चाहिँ सामानहरू पनि घरको पठाइदिएको छ, एक महिना पुग्ने रासिनहरू पनि छ है। हाम्रो बिस्मिल्ला टाइल्स भन्छ क्या, बिस्मिल्ला टाइल्स है, अन्जुमन दिदीले 3000 दिनुभएको थियो। हाम्रो अश्विन भाइ है, अश्विन तामाङ होइन, युसी फोर्स, अनि उसको साथीहरूले 3000, 6000 पठाइदिनु भएको थियो। अनि अमर हामी मिलेर पनि होइन, तिन भाइ अभि अमर हामी मिलेर पनि अब 1500 जस्तो हामी दिन्छौँ है। चिन्नुहुन्छ अरे। अनि आज चाहिँ तिमीलाई त्यो स्कुल फिस पनि आधी हामी दिन्छौँ, तिर्नुपर्छ ल। त्यो स्कुलहरू चाहिँ पढ्नु, तिमीहरूलाई केही प्रब्लम पऱ्यो भने अमर दालाई सम्झिँदा हुन्छ, या अभि है, या मलाई यहाँ दिदी, गाउँको दिदीलाई भन्दा पनि हुन्छ, बुझ्यौ होइन? अनि पढ्नुहरू चाहिँ राम्ररी पढ्नु, बुझ्यौ? ट्युसनहरू?
ट्युसन त जाँदिनँ अहिले, अब यो एचएसको टाइममा।
एचएसको टाइममा तिमीलाई ट्युसनको केही फिस केसको उयो पऱ्यो भने अमरलाई कन्ट्याक्ट गर्नु, हामी दिन्छौँ नि ल अमर, त्यो मिलाइदिनुपर्छ हामी हो। अन्त पढ्नुहरू चाहिँ राम्रो पढ्नु भनेपछि लेबर काम गरेर आफ्नै फिस आफै है तिर्छ है।
आफै पढ्दै आफै उयो गर्दै।
अन्त आमाको 200 रुपियाँ मात्रै पढ्नु है, भोलि पर्सि जब राम्रो मान्छे भएर चाहिँ आमालाई त सुख दिनुपर्छ, बुझ्यौ? पढेर लेबर त्यो एउटा जग्गा दुःख गरेको छ, जिन्दगीमा सुख नआउँछ, नसुर्ताउ, बुझ्यो? एक दिन एक न एक दिन आउँछ, तिमी ठुलो, सबभन्दा ठुलो तिमी है। भाइहरूलाई पनि पढाउनु, बुझ्यो? आधी कल्चो चाहिँ नगर्नु। अनि के उसले पढ्नुमा के कमी छ कस्तो होइन, हामी छौँ नि, हामी।
स्कुल जाँदैन छोडेको।
किन छोडेको? यहाँ आऊ त।
स्कुल।
अब पठाउनु पर्छ स्कुल। यहाँ आउँछु उयो अलिक बदमास रहेछ। स्कुल पढेको छैन अहिले?
जाँदैन, स्कुलै जाँदैन।
स्कुल जाँदैन अब? अब स्कुल जानुपर्छ, स्कुल हालिदिन्छु। स्कुल गएन रहेछ भने चाहिँ त्यही है भनिदिएको छु नि स्कुल। भाइ, ठुलो भाइ, त्यहाँ आउँदा उसलाई स्कुल ल म भनिदिन्छु कि स्कुल के स्कुल अब हाल्नुपर्छ, किनभने दाजु हो तिमी, यो पढ्नु चाहिँ पर्छ, बुझ्यौ? स्कुल जाँदैन? अर्को छोरा स्कुल किन नगएको?
स्कुलै जाँदैन।
उसलाई पनि स्कुल गर्नुपर्छ, बुझ्यो होइन? स्कुल हाल के कसो लाग्छ, कुन स्कुल लाग्छ, हामी छौँ नि, हामी नै गइदिन्छौँ स्कुल। ल स्कुल पढ्नुपर्छ, बुझ्यौ? नसुर्ताऊ, पढ्ने खाता किताबदेखि लिएर सबै हामी गर्छौँ नि, बुझ्यौ? जानुपर्छ। तिमी दाजु हो, स्कुल चाहिँ पढाउनुपर्छ ल। तिमीलाई के पढ्छ कसो गर्छ? हजुर।
जुनै स्कुल गयो भने त पढ्नु पऱ्यो नि त।
नसुर्ताउनुहोस्, तपाईँ भन्नुहोस्, हामी जुन चाहिँ भन्छ नि। बहिनी त पढ्छ होला नि स्कुल? हाँ?
यो पढ्दैन।
तिमी पनि स्कुल जाँदैनौ? किन? किन नगएको तिनजना चाहिँ?
खै यिनीहरू यो काम गर्छ नर्सरीमा।
काम। तिमी यहाँ आऊ त, कति वर्ष पुग्यौ तिमी? 17 वर्षमा नपढेर कहाँ किन काम गरेको? हँ? उसलाई पनि सुन्नुहोस् त, अब उसलाई पनि दिदी हुन्छ नि, तपाईँ गाउँले हुनुहुँदो रहेछ हो, उनीहरूलाई नि स्कुल कहाँ के लाग्छ होइन, एउटा स्कुल हामी बरु गइदिन्छ होइन, अभि गएर स्कुल यो तिनजनालाई नै अब चाहिँ स्कुल हाल्नुपर्छ ल। स्कुल फिस, ड्रेस हो, खाता किताब हामी गरिदिन्छौँ। तपाईँ आमा हुनुहुन्छ हो, बिचरा आमालाई त अब होइन, आमा त काम 200 रुपियाँ दिनमा रोज गएर काम गर्नुहुन्छ, आमाको छैन। भाइ तिमी त पढ्दैन रहेछौ एटलिस्ट 12। अब तिनजनालाई स्कुल चाहिँ हाल्नुपर्छ, बुझ्यौ? यहाँ हो त, तिमी अब गाउँको अमरै छ हो, अमरले अब अमरलाई नै जिम्मा दिएको छु, कुन स्कुल के हाल्छ है, पढाउनु पर्छ है, किनभने एजुकेसन चाहिँ इम्पोर्टेन्ट हो नि त, बुझ्यौ? दुःख भोलि पर्सि अब सोच त, दाजुले पढेर ठुलो मान्छे हुन्छ होइन, तिमीलाई इच्छा लाग्दैन?
के हेरिबस्ने होला।
हामीले पनि उयो गरेको होइन, हामी पनि दुःखमै पढेको, हामीले पनि घाँस काटेको हो। दुःख गरेपछि सुख पाउँछ।
तिमी चाहिँ किन नपढेको? पढ्नु मन पर्दैन? पढ्नुपर्छ अब चाहिँ स्कुल ल। 5 कहाँनिर पढेको थियो? हँ? छिबो है, होइन, अब स्कुल हाल्नुपर्छ हो।
अर्को स्कुल जान्छ, मान्दै मानेन।
हामीलाई जुन चाहिँ अश्विन भाइ है, अनि हाम्रो के अरे अन्जुमन दिदी बिस्मिल्ला टाइल्सले 6000 दिनुभएको थियो है, त्यसमा 3000 कति भयो, 700 है कति भएको थियो। अन्त यस्तै 2000 कति 2300 जस्तो उब्रेको थियो। अनि हामीले पनि 500-500 के अरे एड गरेर ओभरअल 2300मा 500-500 एड, अझै एड गरेर चाहिँ हामीले 5000 चाहिँ यहाँनिर होइन, टोटल 5000 चाहिँ यहाँनिर हामी उहाँहरूलाई दिँदैछौँ।
एड
र मेनली चाहिँ नानीको एजुकेसन क्या, एजुकेसन चाहिँ को लागि चाहिँ हामीले यो ह्यान्डओभर गर्छौँ। यो घरमा अलिअलि खर्च पनि आमाको लागि पनि। अनि एउटा कुरा चाहिँ भिडियो जतिजनाले हेर्नुहुँदैछ तपाईँहरूलाई पनि भन्न चाहन्छु कि अब यहाँनिर तपाईँहरू पनि अब जस्तै एजुकेसनमा काम गर्ने मान्छेहरू प्लिज भिजिट गरिदिनुहोस् क्या, यो घरमा आइदिनुहोस्, नानीहरूलाई पढाइदिनुहोस् है। यो किनभने अब छ नि त त्यस्तो संस्थाहरू धेरै, हेर्नुहोस् एउटै घरमा है तिनजना नानी पढेको छैन भनेपछि एउटा यो घरको मात्रै फ्युचर बिग्रिनु होइन, हाम्रो समाजको पनि फ्युचर बिग्रिनु हो नि त। एजुकेसन मोस्ट इम्पोर्टेन्ट हो। अनि जुन चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने थियो है, आज हेर्नुहोस् न छोरी यहाँनिर हालत पढेकै छैन, सानो 17 वर्ष केटी नर्सरीमा काम गर्दैछ क्या। प्लिज तपाईँहरू जो जतिले भिडियो हेर्नुहुन्छ है, अनि हामी पनि गर्छौँ, हामीहरू स्कुल हालिदिने कोसिस गर्छौँ है, हामी उसहरूको ड्रेस बनाइदिने कोसिस गर्छौँ। प्लिज तपाईँहरूले पनि त्यति जसले हेर्नु प्लिज गर्नुहोस्। अनि यो घरको लागि पनि हामी कुरा गर्छौँ, यो घरको लागि पनि हामी कुरा गर्छौँ है। तपाईँहरूसँग यो हामी वादा लगाएको, अब चाहिँ हामी त्यहाँनिर यसो ह्यान्डओभर गर्नु चाहिँ जाँदैछौँ। यो ह्यान्डओभर। तपाईँ चाहिँ छिमेकी है, उहाँहरूको चाहिँ कन्डिसन कस्तो छ? दुःख छ?
उनीहरूको दुःख छ नि।
पुरा दुःख छ है?
दुःख छ अब एउटा।
हजुर, भन्नुहोस्, भन्नुहोस् न।
काम गर्दै पढ्दै गर्दैछ, आमा चाहिँ उतै हो गति।
है?
कोही बेला जान्छ, कोही बेला जाँदैन काममा हो।
दिनमा 200 रुपियाँ कमाउँदो रहेछ।
दिनमा 200, 200 पनि अब कोही बेला ल्याउँछ, ल्याउँदैन।
त्यस्तो हुन्छ है। पढ्नु चाहिँ मनपर्छ? किन चाहिँ नपढेको? पढ्नुपर्छ अब ल, पढ्नु चाहिँ राम्रो पढ्नु, बुझ्यौ? तिमीलाई के चाहिने लाउने लुगादेखि लिएर हामीलाई भन्नु, बुझ्यौ? स्कुल ड्रेसदेखि फाल्टो।
यिनीहरूको उयस नै भएन नि त, गार्जेनै भएन नि।
गार्जेन भएन है, त्यसले गर्दा चाहिँ है।
त्यसले गर्दा हामीले कति तिनीहरू हेर्नु हो, ठुलोलाई नै हामीले हेरिदिएको हो।
ठिकै है, बिचरा ठुलो चाहिँ पढ्दो रहेछ है।
पढ्दैछ।
ठिकै छ, अब पढाउनु पर्छ, हामी छौँ नि ल। हुन्छ, हुन्छ।
तिमीहरू पनि पढ्नुपर्छ, केही नसुर्ताउ, पढ्ने खर्च अर्च हामी छौँ नि।